आजबाट इस्वी सम्वतको नयाँ वर्ष सन् 2026 सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। विश्वभरका नेताहरूले पनि नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरेका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2025 को विदाई र नयाँ वर्ष सन् 2026 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। येशू ख्रीष्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। ग्रेगोरियन पात्रोका आधारमा चलाइएको इस्वी सन् सौर मासका आधारमा मात्र निर्माण गरिएको बताइन्छ। यसको आलोचना गर्नेहरूले सोही आधारमा पात्रो वैज्ञानिक नभएको समेत भन्ने गरेका छन्। विभिन्न सम्बन्धको अध्ययन अनुसन्धानमा लागेका डाक्टर शासन दत्त पन्तले सौर मास र चन्द्रमासको समन्वयबाट वैदिक कालदेखि नै सुरु भएको विक्रम सम्वत जति वैज्ञानिक नभए पनि हाल इस्वी सनको प्रभाव विश्वव्यापी बन्दै गएको बताउँछन्। 365 दिन 6 घण्टा 49 मिनेट 6 सेकेन्डको एक वर्ष हुन्छ, तर दिनभन्दा सानो घण्टा, मिनेट र सेकेन्डको एकाइले गणनामा असर पर्ने भएकाले उल्लेख गरिँदैन। त्यसको व्यवस्थापनका लागि विक्रम सम्वतका आधारमा गणना हुने पात्रोमा 3 वर्षमा अधिक मासको व्यवस्था गरिएको छ। इस्वी सन् अनुसारको पात्रोमा लिपियरका रूपमा त्यसलाई व्यवस्थापन गर्न खोजे पनि पश्चिमा देशमै मान्यता हुन नसकेको डाक्टर पन्तले बताएका छन्। इस्वी सम्वतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, साङ्गीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौराहा लगायतका स्थानहरूमा मानिसहरू भेला भएर नयाँ वर्ष मनाइरहेका छन्। ती स्थानमा आन्तरिक र विदेशी पर्यटकहरूको चहल पहल छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँका ठमेल, बौद्ध, न्यू रोड लगायत स्थानमा बेलुकी नै न्यू इयर इभको रूपमा विशेष चहल पहल देखिएको थियो। यसैबीच प्रशान्त महासागरमा अवस्थित किरिबातीको किरितिमाटी द्वीप विश्वमा नयाँ वर्ष स्वागत गर्ने पहिलो स्थान बनेको छ। यो द्वीप क्रिसमस द्वीपको नामले पनि चिनिन्छ। किरिबातीको कुल भूमि क्षेत्र 811 वर्ग किलोमिटर रहेको छ। न्युजिल्यान्डमा सन् 2026 स्वागत गर्ने दोस्रो देशको रूपमा स्थान पाएको छ। यस अवसरमा आकल्यान्डमा भव्य आतिशबाजी भएको छ, जसले सहरको आइकोनिक स्काई टावरमाथि आकाशलाई प्रकाशमय बनाएको थियो। यस घटनाको साक्षी बन्न हजारौं मानिसहरू उपस्थित थिए, जसमा विदेशी पर्यटकहरूको ठूलो संख्या पनि समावेश थियो। यस्तै आज 13औँ राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइँदैछ। 13 वर्षदेखि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको हो। यो दिवसले राष्ट्रिय पोसाकको पुनर्जागरणमा टेवा पुगेको बताइन्छ। दिवसको अवसरमा युवाहरूसँग सम्बन्धित विभिन्न संस्थाले आज विभिन्न कार्यक्रम आयोजना गर्दैछन्। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ विगत 13 वर्षदेखि युवाले यो दिवस मनाउन थालेका हुन्। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवा माझ स्थापित गर्न विक्रमसम्म 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा धेरैले राष्ट्रिय पोसाक लगाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका छन्। विगतमा राष्ट्रिय पोसाकका रूपमा मनाइने प्रचलनलाई औपचारिक रूपमा हटाइएपछि युवाहरूले स्वतःस्फूर्त रूपमा यो अभियान सुरु गरेका हुन्। यस अवसरमा आज राजधानीका विभिन्न स्थानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ।